लायन्स क्लब अफ नवलपरासी दाउन्नेको अवार्ड वितरण तथा पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब अफ नवलपरासी दाउन्नेका वर्ष 2023-24 का अध्यक्ष रमेश कुमार श्रेष्ठले वर्ष 2024-25 का अध्यक्ष यज्ञप्रसाद पौडेललाई एक कार्यक्रमका बीच पद हस्तान्तरण गर्नुभएको थियो। लायन्स क्लब अफ नवलपरासी दाउन्नेका संस्थापक अध्यक्ष धीरज शर्मा बस्यालको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा युवराज डुम्रे, कमला शर्मा, तिलकराम खनाल, भीमप्रसाद सुवेदी मनोज लगायतले आआफ्ना भनाइहरू राख्नु भएको थियो। अवार्ड वितरण तथा पद हस्तान्तरण कार्यक्रममा वर्ष 2023-24 का अध्यक्ष रमेश कुमार श्रेष्ठको टिमले गरेका कामहरूलाई दस्तावेजीकरण गर्ने गरी प्रकाशन गरिएको दाउन्ने बुलेटिनको विमोचन समेत गरिएको थियो। सन् 2019 मा स्थापना गरेर बर्दघाटमा सुरु भएको लायन्स क्लब अफ नवलपरासी दाउन्नेमा अहिले 28 जना टोटल सदस्य रहेका छन् भने वर्ष 2024-25 को नेतृत्व लिएर अध्यक्ष यज्ञप्रसाद पौडेलले संस्थाको 16औं अध्यक्षका रूपमा इतिहास कायम गर्न सफल हुनुभएको छ।
जहाँ समस्या छ त्यहाँ लायन्स भन्ने मूल नारा, मूल मन्त्रलाई आत्मसात गर्दै प्राकृतिक प्रकोपबाट प्रभावित हुन पुगेका पीडितहरूलाई राहत प्रदान गर्नेछु। दोस्रोमा सामाजिक उद्यमशीलता मार्फत समाज रूपान्तरणमा भूमिका खेल्ने सोसियल इन्टरप्रेनरसिप। सामाजिक उद्यमशीलताले नाफामूलक होइन कि विभिन्न खालका साधन र स्रोतहरूको प्रयोग गरी समाजको उत्थानमा टेवा दिन्छ।
हामी धेरै जसो लायन्स साथीहरू हामीसँग लागि परे, तर केही छोड्नुभयो, तर छोडिराख्दाखेरि पनि उहाँहरूले सायद लायन्सलाई नबुझेको म ठान्छु। त्यसले पनि हामी सामाजिक सेवा गर्न लागेको एउटा योद्धा हो, जुन अहिले डिस्ट्रिक्ट अहिले इन्टरनेसनल कन्भेन्सन भयो अस्ट्रेलियामा, त्यहाँदेखि पनि एउटा एक्जाम्पल छ कि।